र आज चाहिँ म तपाईहरुलाई यो कोरीयाको बंगुर फार्ममा सम्बन्धी देखाउने क्रममा यो बुनमान्सा डिपार्टमा आएको छु। र बुनमान्सा भन्नाले तपाईको यो बच्चा पाउने ठाउँमा आएको छु। र यो डिपार्टबाट चाहिँ आज तपाईको इन्खुमा बच्चाहरू सार्दैछ, त्यही भएर केही भिडियोहरू बनाऊ कि भनेर यहाँ तपाईहरुलाई देखाउन लागिरहेको छु। र आज चाहिँ यो दाइहरूको बुनमान्सा डिपार्टबाट चाहिँ इन्खुमा जान्छ, त्यसपछि चाहिँ मेरो डिपार्टमा आउँछ यो बच्चाहरू चाहिँ। र बुनमान्साको संरचनाहरू चाहिँ यस्तो छ, सबै चारोको लाइनहरू यस्तो छ। र कोरियामा चाहिँ माउ यो ब्याउने ठाउँमा चाहिँ अथवा बच्चा दिने ठाउँ चाहिँ यस्तो हुन्छ। माउहरूलाई चाहिँ यहाँ माथि राखेको हुन्छ र यो केजमा राखेको छ। यसरी राख्नाले चाहिँ तपाईँको बच्चाहरू किचिँदैन होइन। अनि बच्चाहरूलाई तातो राख्न लागि यो बोन्दोङ भन्छ, लाइटहरू यसरी राखेको हुन्छ। र यो हप्ता चाहिँ अर्को हप्ता चाहिँ यो लान्छ। यो माउहरू बच्चालाई चारोहरू हुन्छ। यस्तो छ। दिप दाइ, आज यो इयु हुने बच्चाहरू कति दिन हो?
यताको यो यताको अर्को हप्ता
कति दिनको इयु भइरहेछ दाजु आज?
3 हप्तादेखि 4 हप्तासम्म
4 हप्तासम्मको?
कोही 24को दिनको हुन्छ, कोही 30 दिनै पुगिहाल्छ त, कोही 30 दिन पुगिहाल्छ, सँगै भ्याउँदैन नि त, अगाडि पछाडि हुन्छ। 4 हप्ताको
अनि कति दिन खासमा कति दिनको इयु गर्दा चाहिँ एकदम राम्रो बच्चा चाहिँ हुन्छ?
प्रायः जसो 21 हप्ताको गर्छ, 21 हप्ता हुन्छ, 21 दिनको,
21 हप्ताको चाहिँ? 21 दिनको? त्यो चाहिँ 21 दिनदेखि उकालोको चाहिँ राम्रो हुन्छ होइन बच्चाहरू?
21 दिन खासमा 21 दिनमा गर्छ के अरे बच्चा। एकदम ठुलो बच्चा खोज्नलाई 4 हप्ता गर्नु पऱ्यो के अरे, ठिक्कको खोज्नलाई अब 21 दिन प्रायः जसो बङ्गुर युज गर्ने 21 दिनकै हो, 3 हप्तामा बिहाको 3 हप्तामा।
3 हप्तामा होइन त?
त्यसरी गर्दाखेरि कोही अब 27 दिनको हुन्छ, कोही 21-20 दिनको पनि हुन्छ कि, एक हप्ताको एकै दिन त भ्याउँदैन नि त। शुक्रबार शनिबार बिहाको बङ्गुर चाहिँ 26-27 दिन हुन्छ, अनि बिहेबार बुधबार बिहाको पनि 20-21 दिनको हुन्छ।
जस्तै अब आज युवाको माउ यो उता लग्यो होइन दाइ, अब त्यो माउ चाहिँ अब कति दिन बादमा चाहिँ फेरि के भन्छ अब ब्याउने हुन्छ?
114 दिनपछि
114 दिनपछि। बच्चा चाहिँ यस्तो छ हेर्नु, अब गुरुङ दाईको डिपार्टमेन्ट जाने यो चाहिँ।
यो चाहिँ मैले लैजाने हो दाइकोबाट।
कति केजीको होला यो? 8 केजी छ?
10 किलो छ।
10 किलो छ? 7 किलो। प्रायः 10 केजीको चाहिँ राम्रो, 8देखि 10 केजी चाहिँ राम्रो हुन्छ होइन दाजु?
धेरै ठुलो धेरै राम्रो यो गर्नेमा त त्यही 6, 7, 8 किलोको हुन्छ कि, 6, 7 एकदम राम्रो भयो भने नि 10 किलो।
दाइले मलाई
अब 10 किलो पुग्नलाई त तपाईँको 4 हप्ता पुगेको हुन्छ नि।
ओके दाइ, काम त बालै खराब दाजु, म त कामै गर्दिनँ नि अब। त्यसो जस्तै फुनमान्छा कार्डहरू चाहिँ यस्तो हुन्छ तपाईँको होइन, त्यो 36 45 है कार्डको नम्बर हो। यो चाहिँ दुई सान भन्नाले दुई बेते रहेछ। कार्डहरू यस्तो छ तपाईँको, यहाँनिर यस्तो छ। र बच्चाहरू चाहिँ ठुल्ठुलो बच्चाहरू छ। यस्तो बच्चा छ।
ओ यहाँ फाइ बच्चा समाइरहेको छ।
कस्तो मधुर आएको त यार।
अँ, बाफले गर्दा के दाइ, अलिक पुछ्नु न ऊ त्यो क्यामेराको उसको लेन्स पुछ्नु, अनि यस्तो पछाडि पुछ्नु क्या, यो पुछ्नु दाजु। हजुर हजुर। बच्चाहरू गर्दै यहाँ। ओके, एक लट भइसक्यो। कहाँबाट? अब यहाँबाट निकाल्ने हो। ओके, एक लट भइसक्यो। निस्किहाल्दैन। गुरुङ दाइले एक लट पुऱ्याएर आइसक्नु भयो फेरि पनि। गुरुङ दाइ चाहिँ गाडी दह्रो छ। अरू कम्पनीमा चाहिँ यस्तो बच्चाहरू निकालेर गुटुटुटु एकैचोटि लान्छ, तर यहाँ चाहिँ दाइहरूले यसरी गर्नुहुँदो रहेछ, गाडीमा लानुहुँदो रहेछ। यिनीहरूलाई यसरी लानुहुन्छ। अब चाहिँ गाडीमा हालिदिउँ। गाडीमा चाहिँ यसरी हाल्छ। बङ्गुर चाहिँ बच्चा राम्रै रहेछ नि दाइ आजको। दाइ युट्युबमा हाल्दा हुन्छ नि होइन? मेरो युट्युबमा होइन, यो बुढीको युट्युबमा आउँछ है दाइ, यो बुहारीको युट्युबमा आउँछ है। सब्सक्राइब गर्नु होला। त्यहाँ त दह्रो छ नि दाइ, फेरि पोखराको मान्छेले चिन्ला नि तपाईँलाई अरे क्या।
धन्यवाद। अझै छ? ओके। र कोरियामा त यो कम्पनीमा चाहिँ हामी चाहिँ यसरी यो गर्छौँ, अरू कम्पनीमा अर्कै तरिकाले पनि गर्छन्। र यसरी चाहिँ बच्चाहरू गाडीमा हालेर चाहिँ आज उता यो डिपार्टमा लान्छ। आज चाहिँ यो मेरो डिपार्टको बङ्गुरहरू युगसंसार डिपार्टमा पठाउनु पर्ने छ। र आज यो बङ्गुरहरूलाई चाहिँ म युगसंसारमा पठाउँदैछु। टोटल 150 छ, 150वटा बङ्गुर छ हो। डेट चाहिँ यसको नाल्चा चाहिँ 10/16को जन्ममिति रहेछ यिनीहरूको। सबै भ्याक्सिनहरू पनि पुरा भइसकेको छ। सुरुमा यताबाट निकालौँ है त, यताबाट निकालिदिउँ। यहाँ यति 30वटा पठाइसकेँ, फेरि 30वटा पठाउनु बाँकी। हो हजुर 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 हो हजुर हो हजुर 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 हजुर। यसले गर्दा अप्ठ्यारो भयो है, यो उसले गर्दा। हो उता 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 छोडिदिउँ भाइ, आउनु आउनु, केटाहरूले लान्छ। अझ यो बङ्गुराहरू च्याट्टै युगसंसारमा जाँदैछ आज। म छु, यतापट्टि बस्नु न भाइ। हो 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 फालिदिनु क्या भाइ, त्यसको कामै देखेको छैन मैले। अहिले चाहिँ म यो भाँडाकुँडाहरू सफा गर्ने क्रममा आइसकेको छु। यो चाहिँ बिहान र बेलुकी सफा गर्नुपर्छ। यो पानीको यस्तो चारो खाएको फोहोरहरू हुन्छ नि त, यसलाई सफा गरिदिनुपर्छ यसरी यसरी यसरी। अनि चारोको भाँडाहरू पनि यसो हेर्नुपर्छ, चारोहरू बढी छ भने फालिदिनुपर्छ। अरू कम्पनीमा चाहिँ यो चारो र उमा एउटै चारोको भाँडामै पानीको लाइन पनि हुन्छ, त्यही भएर पानी यहीँ भएपछि चाहिँ यसरी चारो चाहिँ सफा गर्नु पर्दैन। तर यहाँ चाहिँ चारो फाल्टै पानी फाल्टै छ, त्यही भएर यसरी सफा गर्नुपर्छ। गाह्रो छ नि हो कोरियामा पैसा कमाउन साथीभाइ हो, के गर्नु, आफ्नो देशको स्थिति त्यस्तै छ, रोजगारीको वातावरणै छैन। अनि अर्काको देशमा आएर यसरी दुःख गर्नुपर्छ, फोहोर मैला गन्ध केही भन्न पाइँदैन, यसरी गर्नुपर्छ। त्यतिकै 2 लाख अढाई लाख कहाँ दिन्छ त हो कोरियन साहुहरूले पनि दुःख गर्नु पऱ्यो नि। यसरी सफा गर्नुपर्छ है साथीभाइ हो। अब यति यो चाहिँ बिहान एकचोटि या बेलुकी एकचोटि, दिनमा दुईचोटि गरे हुन्छ। प्रत्येकमा यसरी गर्दा त गाह्रो हुन्छ नि, के गर्नु साथीभाइ हो। 14-15 वर्ष पढियो, सर्टिफिकेट लिइयो, त्यो सर्टिफिकेटले काम गरेन, के गर्नु? लास्टमा 3-4 महिना अर्काको भाषा पढ्यो, अर्काको भाषाको क्लास लियो, अनि यसरी आएर जिन्दगी गुजारा गर्नु परेको छ। बिजोग छ नि हौ नेपालीको। तर जे होस् कोरियामा खुसी लाग्छ, किनभने आफूले दुःख गरेको अनुसारको पैसा चाहिँ दिएको छ है यो ठाउँमा, होइन? तर काम चाहिँ यस्तै हो हजुर, हो स्ट्यान्डर्ड काम होइन। गन्ध सन्ध गु मुत सबै घिनाउनु भएन, पैसा भन्दै गर्नु पऱ्यो नि अब, होइन? के गर्नु अब, यति गर्नु चाहिँ महिनामा छप्प पाकिहाल्छ, होइन? ओइ उता जान हौ। त्यो भएर काम गर्नु चाहिँ लजाउनु भएन, घिनाउनु भएन, गर्नुपर्छ झ्याम कि झ्याम। र मैले फाइनल्ली यो खोरको सबै नै गरिसकेँ, सरसफाइ भन्दा पनि पानीको त्यो फोहोरहरू फालिदिइसकेँ। र म अर्को दुङमा जान्छु है त साथीभाइ हो।